उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सुरेशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्रीलाई पढ्नुहुने पाठकवर्ग, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक वृन्द, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2074, नेपाल सम्वत 1137, योग सम्वत 38 भदौ महिनाको 11 गते आइतबार, यसैगरी इस्वी सम्वत 2017 अगस्त महिनाको 27 तारिक। आज ब्रह्मयोग, वर्षा ऋतु भाद्र शुक्ल पक्षको षष्ठी तिथि साँझ 23:12 उपरान्त सप्तमी तिथि। स्वाति नक्षत्र साँझ 19:28 उपरान्त विशाखा नक्षत्र। आज कौलव करण 10:36 अहिले बिहान र त्यो उपरान्त तैतिल करण रहनेछ। यसैगरी आज चन्द्रमा तुला राशिमा रहनेछन् र काठमाडौँमा सूर्योदय आज अहिले बिहान 5:40 हुनेछ भने सूर्यास्त साँझ 6:28 हुनेछ। आज राहुकाल साँझ 4:52 देखि 6:28 रहेको छ। राहुकाल रहेको समयमा शुभ कर्मको थालनी नगर्नु राम्रो मानिएको छ। यसैगरी आज यात्राको लागि भने दक्षिण दिशाको लागि उपयुक्त हुनेछ। त दर्शक महानुभाव, यो थियो आजको पञ्चाङ्गको विवरण। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशिको लागि आजको दिन भौतिक उपलब्धि तथा सांसारिक सुखकर रहेको छ। स्वास्थ्यमा आरोग्यता एवं अनुहारमा कान्ति बढ्नेछ। जीवन साथीको वा विपरीत लिङ्गीको सहयोग मिल्ने र प्रेम सम्बन्ध पनि बलियो बन्नेछ। आन्तरिक तथा वैदेशिक यात्राको पनि योग देखिएको छ। व्यापार व्यवसायीले राम्रो लाभ गर्न सक्नुहुनेछ। जागिर तथा नोकरीमा प्रगति हुनेछ। अन्य पेसाकर्मीको लागि पनि दिन सन्तोषजनक रहनेछ। 7 अङ्क सेतो रङको प्रयोग र विपरीत लिङ्गीसँगको सहकार्य वा समन्वय तपाईलाई आज फाप सिद्ध हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन पराक्रम बढ्ने खालको रहेको छ। केही महत्त्वपूर्ण काममा सफल पौरख प्रस्तुत गर्न सकिनेछ। अवसर एवं समयको सदुपयोग गर्नाले प्रतिस्पर्धामा उत्कृष्ट सफलता र सन्तोष मिल्नेछ। यो राशि हुनेहरूले आज व्यावसायिक एवं स्वकार्यबाट राम्रो आर्थिक लाभ गर्न सक्नुहुनेछ। आरोग्यता र कान्तिमा वृद्धि हुनाले आकर्षण शक्ति बन्नेछ। थाती रहेका केही विशेष मानिने कामहरू सम्पादन गर्न सकिनेछ। आज तपाईको लागि हरियो रङ 6 अङ्कको प्रयोग शुभ रहनेछ भने सूर्यदेवको श्रद्धा भक्ति शुभकर हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन गोचरमा सुधार भएको देखिन्छ।
र पनि बढी जोड गरिएको काममा ग्रहको केही बाधक भूमिका रहन सक्नेछ। आत्म प्रशंसाको चाहनाले केही दुःख पनि दिन सक्नेछ। मान्छेहरूको नजरमा अलि प्रभाव जमाउन कठिन पर्ने सम्भावना पनि छ। र पनि विद्यार्थीको लागि दिन अनुकूल रहनेछ। सिक्ने सिकाउने कार्य सफल हुनेछ। आफ्नो सिद्धान्तमा अडिग रहने र समयको सदुपयोग गर्नेहरूले प्रशंसा एवं उपलब्धि प्राप्त गर्न सकिनेछ। आज 5 अङ्क रातो रङको प्रयोग यहाँको लागि शुभ हुनेछ भने विद्वानजनको आशीर्वाद वा सल्लाह ग्रहण गर्नु फाप सिद्ध हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन धेरै अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। र पनि केही सावधानी र सङ्घर्षको बावजुद काम कार्य सम्पादन गर्न सकिनेछ। हताश मानसिकतालाई संयम गरेर अघि बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा प्रगति गर्न सकिनेछ भने घरायसी कामको लागि कतैबाट सहयोग पनि मिल्न सक्नेछ। होसियारीपूर्वक गरिएको काममा सफलता मिल्नेछ। आज 4 अङ्क सेतो तथा उज्यालो रङको प्रयोग शुभ रहनेछ भने कुनै विशेष कार्य सम्पादन गर्दा आमाको आज्ञा लिएर गर्नु फाप सिद्ध हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि आजको दिन पराक्रम बढ्ने स्फूर्तिकर ग्रह गोचर परेको रहेको छ। आज समयको सदुपयोग गर्न सकेको खण्डमा केही महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। आँटे ताकेको काम कार्यमा सफलता हात पार्न सकिनेछ भने स्वजनहरूबाट पनि सहयोग मिल्नेछ। दैनिक रूपमा सञ्चालित पेसा एवं व्यवसायको क्षेत्रमा ग्रहको प्रभाव ठिकै रहेको छ। केही महत्त्वाकांक्षी नवीन कार्ययोजना पनि बन्न सक्नेछ। आज यहाँले 3 अङ्क हरियो रङको उपयोग र भगवान सूर्यनारायणको सेवा श्रद्धा तथा शक्ति जागरण गर्नु शुभकर हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि आजको दिनलाई बोलीचालीको राम्रो प्रभाव पर्न सक्ने ग्रह प्रभाव परेको छ। व्यवहारिक ओजस्विता एवं माधुर्यताको विकास हुनेछ। विविध समुन्नति तथा व्यापार एवं व्यवसाय आदिमा राम्रो कारोबार हुन सक्नेछ। ढुकुटीमा धनधातु तथा खजानाको वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कको प्रभाव पार्न सकिनेछ र प्रशंसा पनि मिल्नेछ। परिवारमा सदस्य बन्ने, नाता कुटुम्बिक सम्बन्धमा सुधार आउने र परदेशीको आगमन हुन सक्नेछ। शुभ समाचार प्राप्त हुनाले वातावरण रमाइलो हुनेछ। पर पाहुनाको सेवा सत्कारमा अलि व्यस्त पनि हुन पर्ने सम्भावना रहेको छ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।
दर्शक महानुभाव, पुनः यहाँहरूलाई स्वागत छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन शारीरिक एवं मानसिक सुख र शान्ति मिल्ने खालको छ। सामाजिक प्रतिष्ठा मिल्ने र इच्छाएका केही काम कुरा पुरा हुनेछन्। प्रशंसा पनि मिल्नेछ भने काम कार्यमा उत्साह बढ्ने तथा खुसी एवं उमङ्ग छाउनेछ। नयाँ काम तथा उद्यमको लागि लगानी गर्न सकिनेछ भने सेयर आदिको कारोबारबाट फाइदा हुन सक्नेछ। निम्तो तथा स्वागत सत्कारको अवसर पनि मिल्न सक्नेछ। सहयोगी भेटिने र पेसा एवं व्यावसायिक कार्यबाट राम्रो फाइदा उठाउन सक्नुहुनेछ। यहाँको लागि आज 1 अङ्क रातो रङको उपयोग राम्रो हुनेछ भने थप सफलताको लागि इष्टदेवको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन केही सङ्घर्षको सामना गर्न पर्ने देखिएको छ।
परिश्रम बढी हुने र थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन सक्नेछ। बहकावमा आएर कुनै पनि हल्लामा नलागेको राम्रो हुनेछ भने बुद्धिमत्तापूर्वक फजुलका विषयबाट तर्किनु उपयुक्त हुनेछ। सोच विचार नपुर्याई गरिएको कार्यले क्षति खति तथा पश्चाताप हुन सक्ने सम्भावना देखिएको छ। गोचरले अनावश्यक यात्रा हुन सक्ने पनि सम्भावना देखाइरहेको छ। मानसिक बहिर्गमनलाई संयम गरी सोकार्यमा लगनशील रहनाले मात्रै केही लाभ गर्न सकिनेछ। यहाँको लागि आज 3 अङ्क पहेँलो रङको प्रयोग शुभ रहनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन अनुकूल नै देखिएको छ। तथापि अपेक्षा गरे जति लाभ हुनलाई अलि ग्रहको अवरोध पनि देखिएको छ र पनि केही मात्रामा आर्थिक कोषमा धन द्रव्य सङ्कलन हुनेछ। व्यावसायिक व्यस्ततामा रहनु पर्नेछ। क्षणिक रूपमा भए पनि कमजोरी लुकाउन सकिनेछ। हर्ष एवं सुखकर समाचार पनि मिल्न सक्नेछ। प्रयत्नले ग्रह सहयोग जुटाउन सकिनेछ। सामान्यतया दैनिकी कार्यमा पुरुषार्थ वृद्धि हुने र प्रशंसा पनि मिल्नेछ। बढी इच्छाएको काम सम्पन्न गर्नको लागि भने ग्रह उपचारको उपाय अवलम्बन गर्नु उपयुक्त देखिएको छ। आज यहाँले 2 अङ्क सेतो रङको प्रयोग र गुरु गणपतिको साथमा भैरव देवको स्तुति गर्नु शुभकर हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिन मान सम्मान एवं पद प्रतिष्ठा मिल्ने खालको रहेको छ। व्यापार व्यवसाय राजनीति एवं समाजसेवाको क्षेत्रबाट प्रशंसा प्राप्त हुनेछ। उच्च वर्ग तथा उच्च पदस्थ व्यक्तित्वहरूसँगको भेटघाटले महत्त्वाकांक्षी भावना भने बढाउने देखिन्छ। विशेष विशेष विषयमा गम्भीर चर्चाको वातावरण बन्न सक्नेछ। कार्यक्षेत्रबाट यथोचित भौतिक लाभ हात पार्न पर्ने ग्रहयोग देखिन्छ। यहाँलाई आज 1 अङ्क रातो रङको प्रयोग अनुकूल रहनेछ भने प्राप्त अवसरलाई दृढताको साथमा सदुपयोग गर्नु तथा आत्मबल बढाउन वीर हनुमान एवं सूर्यनारायणको भक्ति तथा शक्ति जागरण गर्नु थप सफलताप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन केही अवरोधको बावजुद उपलब्धि एवं लाभ प्राप्त गर्न सकिनेछ। धार्मिक आध्यात्मिक सच्चिन्तनले मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक र पेसागत काम कार्यमा सुधार आउनेछ। मनोबल उच्च राखेर आत्मविश्वासको साथमा अगाडि बढ्नाले फाइदा हुनेछ। प्रेम सम्बन्धले उचाइ लिनेछ भने विवाह प्रस्तावको प्रशय पनि आउन सक्नेछ। आज यहाँको लागि 9 अङ्क पहेँलो रङको प्रयोग र भगवान सूर्यनारायणको श्रद्धा भक्तिको साथमा गुरुजनको आशीर्वादले थप सफलताको लागि मद्दत पुग्नेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन खासै अनुकूलको समय देखिएको छैन। तथापि स्वास्थ्य एवं व्यवहारिक कठिनाईको बावजुद कतैबाट आकस्मिक लाभ हुन सक्नेछ र पनि स्वास्थ्यमा समस्या आउन सक्ने र आहार विहारमा ख्याल पुर्याउन पर्ला। शत्रुपक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। आज तपाईको लागि सकारात्मक सोचको विकास तथा धैर्य र संयमको अभ्यास गर्नु बुद्धिमानी हुनेछ। सावधानीपूर्वक गरिने कार्यको परिणाम सन्तोषजनक निस्कनेछ। 8 अङ्क रातो रङ तथा आज तपाईको लागि शुभ रहनेछ भने रोगीको सेवा गर्नु शुभप्रद हुनेछ। त दर्शक महानुभाव, यो थियो राशिफल। त दर्शक महानुभाव, यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई प्रोत्साहन मिलेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com astrodeepakguru@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक महानुभाव, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।